दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यति बेला संसद बैठकबाट निस्किनु भएको छ। आज संसद बैठकमा प्रतिपक्षले घोर विरोध गरिसकेपछि आक्रामक रूपमै विरोध भएको थियो भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किनु भएको छ।
प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्नुभएको छ, तर तपाईँहरूले किन ल्याउन सक्नु भएन?
आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
जस्तो सभापति यो महाधिवेशनको विषयमा जोड्यौँ न।
दबाबमा बस्ने मान्छे पनि होइन, मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै कुनै प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ।
र अब तयारीको कुरा पनि रहला। अब यो समय अभावकै बिचमा महाधिवेशन हुँदैछ, तम तयारी कस्तो भइरहेछ?
होइन नि, यो त ढिला भएको हो हाम्रो त, हामीले त धेरै अगाडि डेट अनाउन्स गरेर सारेको हो। त्यस कारणले हाम्रो तयारी पहिला केही तयारी भइसकेको थियो। यो समय त हामीले त काम गर्नुपर्छ, छिटो काम गर्नुपर्छ, त्यस कारणले छिटो भएको होइन, ढिलो भएको हो। फेरि हामीलाई आफ्नो एउटा विधानको बाध्यता पनि छ, त्यो वैधानिक बाध्यता पनि भएको हुनाले पनि र एकदम ठिक समयमा हामी सही ढङ्गले अगाडि लिएर जान्छौँ। हाम्रो तयारी पूर्ण रूपमा तयार छ, पार्टीले पूर्ण तयारीका साथ गर्दैछ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदाखेरि?
हजुर, छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन, मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै कुनै प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै योग्यतम व्यक्तिहरू सांसद भइरहँदा अहिलेसम्म प्रधानमन्त्रीले चारवटा मन्त्रालय।
हस्, धन्यवाद।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसद बैठक सकिसकेपछि निस्किरहनु भएको छ भने आज संसदमा प्रतिपक्षले आक्रामक रूपमै विरोध गरेको थियो। आक्रामक रूपमै विरोध गरिसकेपछि पनि जुन कानुन मन्त्री सोभिता गौतमले प्रस्तुत गरेको विधेयकमाथि संशोधनको प्रस्ताव प्रस्तुत गरेको थियो भने उक्त प्रस्तावहरू पनि पारित भइसकेका छन्। यद्यपि जुन प्रतिपक्षको विरोध भने कायमै रहेको थियो। हामी दृश्यमा देखिरहेका छौँ, संसद बैठक सकिसकेपछि यति बेला विभिन्न मन्त्री, विभिन्न सांसदहरू निस्किरहेको दृश्य समेत हामी देखिरहेका छौँ।
एकदमै यतिखेरको सबैभन्दा महत्त्वपूर्ण विषय उठान गरिदिनु भएको छ। सञ्चारकर्मी साथीहरूलाई विशेष धन्यवाद। स्वाभाविक रूपमा संसद प्रतिपक्षको हुन्छ, यो सैद्धान्तिक धरातल नै हो र यतिखेर विगतमा प्रतिपक्षमा रहेको रासपा यतिखेर सरकार पक्षमा रहेको छ। जहाँसम्म जुन दलले विरोध गरिराखेको कुरा यहाँ उठाउनु भएको छ र प्रतिपक्षलाई विश्वासमा लिने कुरा गरिराख्नु भएको छ, सदनमा प्रतिपक्षलाई, सत्तापक्षलाई अथवा सदन कसरी चलाउने भन्ने सम्पूर्ण जिम्मेवारी सभामुखज्यूको रहने कुरा यहाँलाई अवगत नै छ। तर सत्तापक्षका सांसदले भूमिका निर्वाह गर्नुपर्ने, सत्तापक्षबाट भूमिका निर्वाह गर्नुपर्ने पाटोमा पनि आफ्नो आफ्नो विषय रहेको छँदै नै छ, त्यसमा पनि काम गर्ने पाटो रहेको छँदै नै छ। तर सदन त्यो सम्मानित थलो हो, त्यो सार्वभौम थलो हो, जुन विधि मार्फत सञ्चालन हुन्छ, जुन कानुन मार्फत सञ्चालन हुन्छ, आफ्नै नियमावली मार्फत सञ्चालन हुन्छ। अझ स्मरण गराउन चाहन्छु, नेपालको संविधानको धारा 104 र 103 निर्देशित गरेको त्यो अधिकारको आधारमा बनेको नियमावली अन्तर्गत सदन सञ्चालन हुन्छ। जहाँसम्म हिजोको घटनालाई इङ्गित गर्नुभएको हो भने सम्माननीय सभामुखज्यूले प्रतिपक्षमा विरोध जनाउनुभएका माननीयज्यूहरूलाई नियमावली मार्फत यहाँहरूले आफ्नो विरोध जनाउनुहोला, नियमावली गर्नुहोला भनेर उहाँले बारम्बार भनिराख्नु भएको थियो र माननीयज्यूहरूले त्यो नियमावलीभन्दा बाहिर गएर नियमावलीलाई नमान्ने, कानुन नमान्ने, विधि नमान्ने, प्रक्रिया नमान्ने बेसी कुरा उहाँले गरिराख्नु भएको थियो। यो चाहिँ व्यक्तिको सोच, व्यवहार र उनीहरूले गर्ने चरित्रमा फरक पर्ने भएको हुँदै गर्दाखेरि यसमा मैले धेरै टिप्पणी गरिनँ। भर्खर भर्खर यो सदनमा उहाँहरूको उपस्थिति छ, धेरै मान्यज्यूहरू नयाँ हुनुहुन्छ। सदनको गरिमा, सदनको अभ्यास, सदनका प्रतिनिधि सभाका नियमावली, मौजुदा कानुन र संविधानहरूका विषयमा कहिलेकाहीँ धेरै जानकारी नहुन सक्छ, तर बिस्तारै यो कुरामा अभ्यस्त हुन सक्नुहुन्छ र सार्वभौम जनताले दिएको त्यो अभिमतको जिम्मेवारी पुरा गर्नको लागि त विधि सम्मत नै गर्नुपर्छ भन्ने कुरा बिस्तारै बुझ्दै जानुहुन्छ। यसमा प्रतिपक्षलाई अप्ठ्यारो पार्यो अथवा प्रतिपक्षलाई विश्वास लिएन भन्ने कुरा भन्दा पनि सदनको अभ्यास गर्दै गर्दाखेरि सुरु सुरुमा देखिएका ती विचलनहरू जस्ता देखिए पनि ती बिस्तारै त्यो करेक्सन हुँदै जान्छन्।
विगतमा यहाँहरूले भिजिट भिसा प्रकरणमा निलो स्कार्फ लगाएर सदनमा सामूहिक रूपमा उपस्थित हुनुभएको थियो। हिजो तपाईँहरूले गर्नुभयो त्यो गलत हो कि सही हो भन्ने विषयमा लामो समय डिबेट चल्यो।
ओहो,
त्यसको रिफ्लेक्ट पनि हो आज प्लेकार्ड संसदभित्र प्रस्तुत हुने अवस्था आयो। तपाईँहरूले सिकाउनु भएछ नि त होइन?
त्यतिखेर हामीले त्यो निलो स्कार्फ लगाउँदै गर्दाखेरि जतिखेर हामीलाई नियमापत्ति गरियो, हामीले त्यसपछि त्यो एक दिन निलो स्कार्फ लगायौँ, त्यसपछि लगाएनौँ, यहाँलाई थाहा छँदैछ। तर स्कार्फ आफैमा गैर संसदीय वस्तु हो कि होइन भन्ने कुराको व्याख्या गर्ने अर्को बाटो छँदैछ।
त्यसमा विवाद छ।
तर ब्यानर लिएर सदनभित्र प्रस्तुत हुन पाइँदैन भन्ने कुरा पुरानो प्रचलन हो र अहिलेसम्म हामीले त्यो गरेका पनि छैनौँ। एकचोटि अघिल्लोचोटि ब्यानर लिएर हामीले चाहिँ विरोध जनायो भने के हुन्छ भन्ने कुराको चर्चा चलेको थियो, तर संसदीय गरिमामा यो उपयुक्त पाटो होइन र सार्वभौम सांसदले अभिमत मार्फत निर्वाचित भएका सांसदहरूले जनताका आवाज त्यहाँ राख्दै गर्दाखेरि विधि छन्, प्रक्रिया छन्, प्रक्रिया अन्तर्गत राख्नुपर्छ भन्ने कुरा हो। यद्यपि मेरा त्यति धेरै टिप्पणी रहेनन्, मैले फेरि पनि भने यो संसदीय अभ्यासका विधि प्रक्रियाहरू अवलम्बन गर्नको लागि र त्यही प्रक्रिया मार्फत जनताका आवाजलाई अझ परिष्कृत पार्नको लागि त अभ्यास चाहिन्छ नि त, अभ्यास पर्याप्त नभएको कारणले यो भइरहेको छ, यसलाई अन्यथा लिनु पर्दैन।
विषय अहिलेसम्म गृह मन्त्रालयको गृहमन्त्रीको कुर्सीमा माकुराको जालो लगाइरहेको छ। गृहमन्त्री हटिसक्नु पनि धेरै लामो समय भइसक्यो। यो शक्ति जुन एउटा व्यक्तिमा मात्रै केन्द्रित भएर अहिले बसिरहेछ, संसदभित्र त एउटा विरोधको आवाज उठिरहेको नै छ। अब त सडकबाट बाहिरबाट पनि विरोधको आवाज आउन थाल्यो क्या। अहिलेसम्म गृह मन्त्रालय जस्तो शक्तिशाली मन्त्रालयमा व्यक्ति नहुन्, गृहमन्त्री नहुन्, एउटै व्यक्तिमा शक्ति केन्द्रित भएर बस्नु सबै संसदीय दलको बाध्यता पनि हो। यो विषयलाई कसरी लिनु भएको छ? अब गृहमन्त्री आउँदै नआउने हो कि या त्यही उदन गुरुङ बाहेक राष्ट्रसभामा गृहमन्त्री हुन लायकको व्यक्ति नै छैन कि?
यसलाई यसरी लिनु पर्यो यहाँहरूले। तत्कालीन अवस्थामा राज्य मन्त्रालय राज्य मन्त्रीसहित गरेर 25 जना मन्त्री बन्ने अवस्था थियो, तर हाम्रो जस्तो देशलाई यति धेरै मन्त्रालय धेरै मन्त्री चाहिन्छ कि चाहिँदैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको समयदेखि नै यो कुरा उठान गरिराखेको थियो। सरकार निर्माण प्रक्रियामा गृहमन्त्री नियुक्ति भइसकेको अवस्था हो र गृहमन्त्रीलाई केही नैतिक प्रश्नहरू उठिसकेपछि नैतिक जिम्मेवारी लिएर उहाँले त्यो जिम्मेवारी उहाँले त्यागेको अवस्था पनि यहाँलाई अवगत छँदैछ। उहाँको विषयमा छानबिनको विषय अगाडि बढिराखेको कुरा पनि यहाँलाई जानकारी छँदैछ। तर सरकारले के पनि गर्दैछ भने भर्खरै टुङ्ग्याएको कुरा के हो भने 25वटा मन्त्री र 22वटा मन्त्रालयबाट त्यसलाई झारेर अहिले 17वटा 18वटा मन्त्रालयमा टुङ्ग्याएको छ। सायद त्यो प्रक्रियामा काम गर्दै गर्दाखेरि यसलाई यो अलिक पछाडि परेको हुनसक्छ र फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्र पनि भएको हुँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काम गर्दै गर्दाखेरि उहाँले आफूले त्यो राख्न पाउने अधिकार यो संवैधानिक अधिकारै भएको हुँदै गर्दाखेरि यसमा पनि त्यति धेरै टिप्पणी गरिराख्नु पर्दैन। आत्तिनु पनि किन पर्दैन भने 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा झार्दैछ भने केही मन्त्रालयहरूको त संरचनै बनिसकेको छैन, म को मन्त्री बन्ने भन्ने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसकारण गृह मन्त्रालय पनि सोही प्रक्रिया अन्तर्गत अगाडि बढिरहेको यहाँले बुझिदिनु भयो भने उपयुक्त हुनेछ। धन्यवाद यहाँहरूलाई।